आज फेरि म चट्टापारामा यस्तो अवस्थामा आएको छु साथीहरू, मेरो जक्सनतिर है। आज चाहिँ साथीहरू आजको भिडियोमा चाहिँ यहाँको रिलेस पेपरको बारेमा र यहाँको बेसिक स्यालेरीको बारेमा भिडियो बनाउन आएको छु साथीहरू, कुराकानी गर्न आएको छु। तपाईँहरूले धेरै जस्तोले सोधिराख्नु भएको थियो होइन, रिलेस पेपरको बारेमा र यहाँको बेसिक स्यालेरीको बारेमा भिडियो बनाउनु भनेर धेरै जस्तोले भनिराख्नु भएको थियो। त्यही भएर आज चट्टापारामा यहाँको रिलेस पेपर र अनि यहाँको बेसिक स्यालेरीको बारेमा हल्का फुल्का छोटो मिठो मलाई थाहा भएको कुरा जति म तपाईँहरूमा सेयर गर्न आएको छु साथीहरू। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि तपाईँहरूलाई के कस्तो लाग्छ, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिन चाहिँ नबिर्सिनु होला है त। हेलो साथीहरू, दर्शन नमस्ते and welcome back to my YouTube channel. फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो डेली इन्फर्मेसन ब्लगमा। आज साथीहरू चट्टापारामा म यतातिर आइसकेको छु। आज फेरि अनौठो तरिकाले भिडियो बनाउँदैछु साथीहरू। मेरो यतातिर पुरानो जक्सनमा आएर है, टक्क क्यामेरालाई चाहिँ त्यहाँ राखेर टक्क म त्यहाँ बसेर भिडियो बनाउँदैछु। भिडियो चाहिँ फ्रन्ट क्यामेराबाट खिच्दैछु साथीहरू। क्वालिटी कस्तो आउँछ के आउँछ त्यो मलाई थाहा भएन, जस्तो भए पनि मिलाएर हेर्नु होला भन्न चाहे। अनि अस्ति एकजना साथीले चाहिँ भनिराख्नु भएको थियो, मैले मेरो भिडियोको क्वालिटी बारेमा पनि भन्नु होला भनेर चाहिँ भनेको थियो। उहाँले चाहिँ कस्तो कमेन्ट गर्नुभएको थियो भने भिडियोको क्वालिटी भन्नाले पनि तपाईँको भिडियोको टपिक राम्रो हुनु पऱ्यो, त्यही हो, भिडियो त जस्तो भए नि हुन्छ भन्ने कुरा गरिराख्नु भएको थियो। हो, उहाँले ठिक भन्नुभयो होइन। अब भिडियो जस्तो सुकै भयो भने भिडियोको टपिक राम्रो हुनु पऱ्यो होइन, कन्टेन्ट राम्रो हुनु पऱ्यो, त्यही हो। त्यही छ साथीहरू, आज म यस्तो तरिकाले भिडियो बनाउँदैछु। आज चाहिँ कस्तो खालको भिडियो बनाउन आएको छ भने तपाईँहरूले पक्कै पनि अलिकति भए पनि थम्बनेलमा हाइलाइटमा हेरेर पनि थाहा पाइसक्नुभयो होला होइन। आजको भिडियोमा साथीहरू त्यही हो, तपाईँहरूले यो जनवरीदेखि चाहिँ 2025 देखि चाहिँ बेसिक स्यालेरी बढ्ने कुरा त्यो के भयो त्यो कुरा, अनि यहाँको रिलेस पेपरको बारेमा सोधिराख्नु भएको छ। 2025देखि जनवरीदेखि चाहिँ रिलेस पेपरको सिस्टम हट्ने भनेको थियो, त्यो कुरा कस्तो भयो भनेर धेरै जस्तोले सोधेको सोधै गरिराख्नु भएको छ साथीहरू। त्यही छ आजको भिडियोमा रिलेस पेपरको बारेमा र यहाँको बेसिक स्यालेरीको बारेमा कुरा गर्दैछु साथीहरू। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। अन्तिमसम्म हेरिसकेपछि पक्कै पनि तपाईँहरूलाई केही न केही कुराहरू थाहा हुनेछ है त। त्यही छ, अब सुरु गरिहालौँ, ढिलो नगरिकन, फेरि भिडियो लामो हुन्छ होइन। सुरुमा तपाईँहरूलाई म रिलेस पेपरको बारेमा कुरा गरौँ साथीहरू। रिलेस पेपरको सिस्टम चाहिँ भनेको यो जनवरीदेखि नै रिलेस पेपर सिस्टम हट्ने भनेको कुरा चाहिँ साँच्चै हो होइन। तर कस्तो भइरहेछ भने ठ्याक्कै त्यो रुल्स चाहिँ ठ्याक्कै हटेको चाहिँ छैन साथीहरू। अहिले कस्तो भइरहेछ भने यदि तपाईँहरू काम चेन्ज गर्नुहुन्छ भने यदि तपाईँहरू जुन कम्पनीमा काम गर्न जाँदै हुनुहुन्छ होइन, त्यो कम्पनीमा चाहिँ सोध्नुपर्ने रहेछ क्या, सोध्नुपर्ने रहेछ। त्यो कम्पनीमा तपाईँहरू जाने बेलामा पुरानो कम्पनीबाट रिलेस पेपर ल्याउनु पर्छ कि पर्दैन भनेर सोध्नुपर्ने रहेछ। यदि जुन कम्पनीमा तपाईँ काम चेन्ज गरेर जाँदै हुनुहुन्छ त्यो कम्पनीबाट रिलेस पेपर नै चाहिन्छ भन्यो भने तपाईँहरूले जसरी पनि रिलेस पेपर लगेर जानु पर्यो। यदि त्यो कम्पनीले तपाईँलाई रिलेस पेपर चाहिँदैन भन्यो भने चाहिँ तपाईँहरू रिलेस पेपर लगेर जानु पर्दैन, किनकि त्यस्तो सिस्टम चाहिँ अहिले भइसकेको छ साथीहरू होइन। अहिले रिलेस पेपर खोज्ने भनेकै अब कुनै कम्पनीले खोज्छ, कुनै कम्पनीले खोज्दैन। कुनै कम्पनीले रिलेस पेपर बिना नै कार्डहरू बनाइदिइराख्नु भएको छ होइन, डकुमेन्टहरू बनाइदिइराख्नु भएको छ। कुनै कम्पनीले चाहिँ रिलेस पेपर नै चाहिन्छ, नत्र डकुमेन्ट बनाउन गाह्रो हुन्छ भन्ने कुराहरू पनि गर्छ। यहाँ पनि थरी थरीको हुन्छ, थरी थरीको रुल्स छ होइन। यस्तो हुन्छ, जुन मान्छेको जुन कम्पनीको इमिग्रेसनसम्म पावर छ त्यो मान्छेलाई अब रिलेस पनि चाहिँदैन, केही पनि चाहिँदैन होइन। त्यस्तो मान्छेले अब इलिगल बसेको साथीहरूले कोही पनि डकुमेन्टहरू बनाइदिन सकिँदो रहेछ। त्यही छ, यहाँ थरी थरीको रुल्स छ। त्यही छ, जनवरी 1 देखि रिलेस हट्छ भनेको कुरा चाहिँ साथीहरू ठ्याक्कै हटेको छैन। यदि तपाईँहरू काम चेन्ज गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरू जुन कम्पनीमा तपाईँहरू जाँदै हुनुहुन्छ त्यो कम्पनीमा चाहिँ पहिला सुरुमा सोधेर फिक्स गर्नु होला, रिलेस पेपर चाहिन्छ कि चाहिँदैन। यदि चाहिन्छ भने लगेर जानु होला, चाहिँदैन भने तपाईँहरू त्यतिकै काम चेन्ज गर्न सक्नुहुन्छ। त्यही छ रिलेस पेपरको सिस्टम होइन। कतिपय साथीहरूको चाहिँ अब हाम्रो कम्पनीबाट चाहिँ रिलेस पेपर दिँदैन, कसरी चेन्ज गर्ने हो भन्ने कुराहरू पनि गरिरहेछ। हो, त्यो कुरा पनि तपाईँहरूले त्यो कम्पनीमा गर्नु होला, तपाईँको जुन कम्पनीमा तपाईँ जाने हो त्यो कम्पनीमा कुरा गर्नु होला। रिलिज पेपर चाहियो भने हामीसँग रिलिज पेपर छैन, हाम्रो चाहिँ कम्पनीले रिलिज पेपर दिँदैन, यदि रिलिज पेपर चाहियो भने हामी काम चेन्ज गर्न सक्दैन भनेर त्यो कुराहरू चाहिँ राम्रोसँग राखेर जानु होला। अनि डकुमेन्टहरू हामी काम चेन्ज गरिसकेपछि डकुमेन्टहरू बन्छ कि बन्दैन भन्ने विषयमा सबै कुरा फिक्स गरेर मात्रै जानु होला। यदि तपाईँहरू चुभो लाएर त्यत्तिकै काम चेन्ज गरेर जानुभयो भने चाहिँ फेरि तपाईँहरूको पछि गएर कार्ड बनेन भने समस्या हुन्छ क्या। हो, त्यही भएर सबै कुरा फिक्स गरेर जानुपर्छ साथीहरू। अनि अर्को कुरा गरौँ स्यालेरीको बारेमा है। यो जनवरीदेखि नै स्यालेरी 2025देखि स्यालेरी बढ्ने भन्ने कुरा पनि गर्न त मैले पहिल्यै एउटा भिडियो पनि बनाएको थियो। त्यही छ, जनवरीदेखि चाहिँ 2025देखि चाहिँ स्यालेरी बढाएको छ साथीहरू, बढाउन त होइन। स्यालेरी चाहिँ भनेको 4050 ले बनाएको छ। यहाँको गभर्मेन्टको ग्रस स्यालेरी भनेको चाहिँ 4050 ले भनेको छ साथीहरू है। त्यो 4050 लेमा पनि तपाईँ हाम्रो चाहिँ स्यालेरीबाटै 30-35% ट्याक्स काटेर मात्रै हामीलाई स्यालेरी पाउँदो रहेछ। त्यही भएर नै तपाईँ हामीलाई अब भनेको जस्तो स्यालेरी यहाँ गभर्मेन्टले तोकेको स्यालेरी नै नपाउनुको कारण चाहिँ त्यो रहेछ क्या। 30-35% ट्याक्स काटेर हामीलाई जति बच्छ त्यो 4000 भित्रमा 30-35% ट्याक्स काटेर हामीलाई जति बच्छ त्यो मात्रै हामीलाई पाउने रहेछ कि साथीहरू। त्यस्तो रहेछ है। ट्याक्स पनि हाम्रै स्यालेरीबाट काट्नुपर्ने रहेछ यो ठाउँमा, त्यही भएर नै हामीलाई राम्रो स्यालेरी नपाउनुको कारण यो रहेछ। अनि पाउनेले त 3000, 4000, 5000, 6000सम्म नै स्यालेरी पाइरहेछ, तर उनीहरूले फेरि गभर्मेन्टलाई देखाउने चाहिँ अब थोरै स्यालेरी मात्रै देखाउनु पर्दो रहेछ क्या। यो हाम्रो कम्पनीले जति हामीलाई स्यालेरी धेरै दियो त्यति ट्याक्स फेरि गभर्मेन्टलाई बुझाउनु पर्ने रहेछ कि यिनीहरूले। हो, त्यही भएर चाहिँ हाम्रो स्यालेरी स्लिपमा तपाईँहरू स्यालेरी थोरै देखायो भने कुनै कम्पनीले चाहिँ फेरि हामीलाई स्यालेरी धेरै दिन्छ क्या। जस्तै मेरै कम्पनीको बारेमा कुरा गर्दाखेरि साथीहरू होइन, मेरो कम्पनीमा चाहिँ कम्तीमा पनि यहाँ 3500, 4000, 5000 थाप्ने साथीहरू छ है। फेरि हाम्रो कन्ट्याक्टमा भनेको चाहिँ फेरि 2350 मात्रै बनाएको छ क्या। किनकि यिनीहरूले चाहिँ किन यस्तो गर्दो रहेछ भन्दाखेरि चाहिँ यिनीहरूले हाम्रो स्यालेरी स्लिपमा थोरै बेसिक स्यालेरी देखायो भने थोरै ट्याक्स तिर्न मिल्दो रहेछ क्या। त्यही भएर चाहिँ उनीहरूले यहाँको गभर्मेन्टलाई चाहिँ अलिकति झुक्क्याएर काम गर्दो रहेछ भनौँ न, होइन। उनीहरूको रुल्स नै त्यही हो कि है। अस्ति मलाई बोलाएर भन्दै थियो कि अब मलाई त अब स्यालेरी त त्यो मेरो स्लिपमा भन्दा त धेरै दिइरहेछ, तर उसले चाहिँ अब केही गरी तिमीलाई कोही मान्छे आएर तिम्रो स्यालेरी कति, ड्युटी आवरहरू कति भनेर सोध्यो भने चाहिँ यति यति भन भनेर मलाई भनिरहेको थियो क्या। फेरि मैले हेर्दाखेरि त मेरो स्यालेरी त थोरै छ, तिमीले यति मात्रै स्यालेरी भन्नुपर्छ भने मलाई अनि किन होला भने त लास्टमा मैले यसो बुझ्दै जाँदाखेरि चाहिँ हाम्रो थोरै स्यालेरी देखाएपछि उनीहरूले पनि थोरै ट्याक्स तिर्नु पर्दो रहेछ क्या साथीहरू। त्यस्तो रहेछ सिस्टम है। त्यही छ स्यालेरीको बारेमा त त्यही हो साथीहरू। यो स्यालेरी गभर्मेन्टले जति स्यालेरी बढाए पनि होइन, हामीलाई पाउने स्यालेरी भनेको चाहिँ त्यही हो। तर यो स्यालेरीको बारेमा मैले पहिला भिडियो बनाउँदाखेरि 2500देखि चाहिँ माथि चाहिँ स्यालेरी नर्मल स्यालेरी जसको पनि हुनुपर्छ भनेर भिडियो बनाउँदाखेरि चाहिँ एक दुईजना साथीहरू चाहिँ मलाई कमेन्ट गरेर कम्प्लेन गरिराख्नु भएको थियो होइन, तपाईँले त 2500 नर्मल स्यालेरी 2500 भन्दा माथि पाउँछ भनेको थियो, तर मेरो साथीहरूलाई त 2350, 2400 मात्रै स्यालेरी पाइरहेछ, किन होला त्यस्तो भनेर सोधिराख्नु भएको छ कि उहाँहरूले। अनि कस्तो हुँदो रहेछ भने मैले अघि नै भनिहालेँ नि, तपाईँको यो 2024मा 3700 थियो नि त हाम्रो स्यालेरी, त्योबाट तपाईँको 30-35% ट्याक्स काटेर तपाईँको जति बच्छ त्यो मात्रै दिँदो रहेछ क्या कुनै कम्पनीहरूले चाहिँ। कुनै कम्पनीहरूले चाहिँ फेरि त्योतर्फ नगएर उहाँहरूले चाहिँ अब कम्पनीहरूले चाहिँ काम गरेको बापत तपाईँलाई राम्रो काम गर्यो भने राम्रो स्यालेरी दिने, नराम्रो काम गर्यो भने त्यो मिलाएर स्यालेरी दिने हुँदो रहेछ क्या। त्यस्तो हुँदो रहेछ साथीहरू स्यालेरीको बारेमा चाहिँ है। अब यो कम्पनीले यति नै स्यालेरी दिन्छ भन्ने कुरो चाहिँ मैले फिक्स भन्न सकिँदैन, किनकि तपाईँको यहाँको गभर्मेन्टको रुल्सको स्यालेरी मात्रै 4050 ले हो। तपाईँको त्यसबाट 30-35% ट्याक्स काटेर जति बच्छ त्यो हिसाबले मात्रै दिन्छ कुनै कम्पनीले। कुनै कम्पनीले त तपाईँको त्यही 4-5 हजार स्यालेरी पनि दिन्छ, आफ्नो काम हेरी हेरी दिन्छ, आफ्नो अब कामको स्किलहरू के छ होइन, राम्रो काम गर्छ कि गर्दैन। अब राम्रो काम गर्यो भने राम्रै स्यालेरी दिन्छ, यदि राम्रो होटेलहरू राम्रो कम्पनीहरू पऱ्यो भने राम्रै स्यालेरी दिन्छ। त्यसरी दिइरहेको हुन्छ साथीहरू। किनकि हाम्रो अब मेरै कम्पनीमा कुरा गर्दाखेरि, मेरै कम्पनीको बारेमा कुरा गर्दाखेरि मेरो कम्पनीले चाहिँ अब जे होस् राम्रै स्यालेरी दिइरहेछ भनौँ न, अरू कम्पनीहरूको तुलनामा, अरू होटेलहरूको तुलनामा राम्रै स्यालेरीहरू दिइरहेछ अहिलेसम्म है। जति उहाँहरूले अब हाम्रो स्यालेरी स्लिपमा थोरै मा साइन गरे पनि हामीले होइन, उहाँहरूले चाहिँ त्योभन्दा चाहिँ धेरै स्यालेरीहरू दिइराख्नु भएको छ क्या हामीलाई। त्यही छ साथीहरू, तपाईँहरूको पनि कम्पनी हेरी हेरी हुन्छ है। कुनै तपाईँको कम्पनीले तपाईँको स्यालेरी स्लिपमा कन्ट्याक्टमा तपाईँको थोरै स्यालेरीमा साइन गराए पनि तर त्योभन्दा धेरै स्यालेरी पनि दिन सक्छ क्या। हो, त्यही भएर तपाईँहरू नेपालदेखि आउने बेलादेखि नै तपाईँहरूको स्यालेरी चाहिँ कतिसम्म पाउँछ भनेर सोधेर आउनु होला। यहाँको रुल्स अनुसारमा, यहाँको गभर्मेन्टको रुल्स अनुसारको स्यालेरीको बारेमा चाहिँ तपाईँहरू त्यसमा चाहिँ कन्फर्मै नहुनु क्या, किनकि गभर्मेन्टको स्यालेरी यति छ, हामीले चाहिँ यति नै पाउँछ होला भन्ने सोच्दै नसोच्नु, त्यो चाहिँ एकदम उ नै नगर्नु क्या, त्यतातिर ध्यानै नजानु तपाईँहरूको, किनकि त्योबाट पनि ट्याक्स काटेर चाहिँ अब कति पाउँछ भन्ने कुरो चाहिँ तपाईँहरू नेपालदेखि नै फिक्स गरेर आउनु होला, नत्र तपाईँहरूले पनि त्यही हो 2200-2300 2400-2500मा काम गर्नुपर्ने हुन्छ साथीहरू। त्यही भएर नै रहेछ क्या नेपाली हाम्रो दाजुभाइ दिदीबहिनीहरूले सेन्देन हुने लगातै रोमानिया छोडेर भाग्नुको कारण नै त्यही रहेछ क्या साथीहरू। त्यही छ स्यालेरीको बारेमा पनि हल्का फुल्का कुरा गरिहाल्यो साथीहरू, पक्कै पनि तपाईँहरूले बुझ्नुभयो होला होइन। रिलेस पेपरको बारेमा पनि भनिहाल्यो साथीहरू। रिलेस पेपर पनि कम्पनी हेरी हेरी हुन्छ, कुनैमा चाहिन्छ कुनैमा चाहिँदैन, त्यो राम्रोसँग बुझेर चेन्ज गर्नु होला। अनि स्यालेरीको बारेमा पनि त्यही हो साथीहरू, यहाँको गभर्मेन्टले जति स्यालेरी बढाए पनि जति स्यालेरी तोके पनि हामीलाई दिने भनेकै त्यही हो, ट्याक्सहरू काटेर यताउति काटेर थोरै स्यालेरी दिने हो। तैपनि तपाईँहरू कतिसम्म चाहिँ हामीलाई स्यालेरी पाउँछ त्यहाँ गइसकेपछि भन्ने कुरो फिक्स गरेर आउनु होला साथीहरू। यति भन्दै आजको भिडियोबाट छुटिन चाहन्छु। अझै मैले यो भिडियोमा भन्न छुटेको कुराहरू छ भने चाहिँ कमेन्ट गर्नु होला साथीहरू, तपाईँको कमेन्ट म रिप्लाई गर्नेछु। सबै कुरा मैले पनि अब भन्न भ्याउँदैन होला नि त होइन, भन्न भ्याउँदैन, मैले पनि बोल्दा बोल्दै बिर्सिरहेको हुन्छ कति कुराहरू। त्यही भएर तपाईँहरूले चाहेको कुरा छ भने चाहिँ फ्याट्टै कमेन्ट गरिहाल्नु होला। कमेन्ट गरिसकेपछि म तपाईँहरूलाई रिप्लाई दिनेछु है त। हस् साथीहरू, यति भन्दै छुटिन चाहन्छु, फेरि भेटौँला अर्को भिडियोमा। भिडियोलाई के कस्तो लाग्यो, यदि राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला है त। Bye bye.